स्वागत छ साथीहरू तपाईलाई नेपालका प्रथाहरू भाग 3 को आजको कार्यक्रममा। भाग 1 र भाग 2 मा सती प्रथा, दास प्रथा, छौपडी प्रथा, हलिया प्रथा आदिको बारेमा जानकारीहरू प्रदान गरेका थिए। आजको यस भाग 3 मा तपाईहरूलाई देउकी प्रथा, धामी झाक्री, बेठी प्रथा, वादी बाधिनीको बारेमा जानकारी भन्न गइरहेको छु। सर्वप्रथम कुरा गरौँ देउकी प्रथा। सुदूरपश्चिम प्रदेशका सबैजसो पहाडी जिल्लाका मन्दिरहरूमा देवी देवताहरूको सेवा गर्न कन्या केटी चढाउने परम्परा छ, जसलाई देउकी भनिन्छ। यसरी मन्दिरमा छोरी चेली चढाउने प्रथालाई देउकी भनिन्छ। छोरा नभएमा, महारोग लागेमा, मुद्दा जित्ने भाकल गर्न, आफ्नो मनोकाङ्क्षा पुरा गर्न, पुर्ख्यौली भाकल पुरा गर्न आफ्नै छोरी वा गरिब मातापिताको अबोध कन्या किनेर देवी देवतालाई देउकीका रूपमा चढाइन्छ। देउकी प्रथाको केन्द्रबिन्दु बैतडी जिल्लाको मैलोली देवीको मन्दिर रहेको छ। देउकीहरूको जीविकोपार्जनको मुख्य स्रोत मन्दिरमा चढाएका सामग्री नै हुन्। देउकीहरूबाट जन्मिने छोरीहरू देउकी नै बन्दछन् भने छोराहरू देउका वा धामी बन्दछन्। विभिन्न देवी देवताका मन्दिरहरूमा देउकी चढाउने प्रचलन रहे पनि बैतडी जिल्लाको मैलोली भगवती मन्दिर यसका लागि बढी चर्चित छ। त्यसैगरी आजको यस कार्यक्रमको अर्को प्रथाको कुरा गरौँ, धामी झाक्री प्रथा र बोक्सी प्रथा। कुनै मानिस बिमारी भएमा वा अन्य कुनै समस्या पर्दा धामी झाक्रीबाट उपचार गराउने वा त्यस्ता व्यक्तिबाट आफूलाई परेको समस्याका बारेमा सल्लाह लिने प्रथालाई धामी झाक्री प्रथा भनिन्छ। यस अन्धविश्वासले गर्दा धेरै मानिसहरूको अकालमा मृत्यु हुने गरेको छ। टुनामुना मन्त्रको प्रयोग गरी कसै कसैको कुभलो गर्ने महिलाहरूलाई बोक्सी भनिन्छ। अन्धविश्वासको कारणले सृजित यो कुप्रथा महिलाहरूमाथि हुने अत्याचारको एक उदाहरण हो। कुनै महिलालाई बोक्सी मानिएमा उसलाई धामी झाँक्रीहरूबाट तह लगाउने क्रममा निर्ममतापूर्वक पिट्ने, तातो फलाम डाम्ने, शरीर छेड्ने जस्ता कार्य गरिन्छ भने यसबाट पनि ठिक नभएमा गाउँले सबै मिलेर निष्कासन गर्ने पनि गरिन्छ। धेरैजसो बोक्सीको आरोप लाग्ने महिलाहरू गरिब, विधवा तथा लोग्नेद्वारा परित्याग गरिएका र तल्ला जातका भएका हुनाले यो एक प्रकारको महिलामाथि हुने सामाजिक शोषणको एउटा पक्ष हो। त्यसैगरी अर्को प्रथा रहेको छ बेठी प्रथा। गाउँठाउँका भद्र महाजनहरूको खेतमा विशेष उत्सव हर्ष बढाइका साथ बाजा बजाई धान रोप्ने चलनलाई बेठी भनिन्छ। यसमा गाउँका अन्य मानिसहरू पारिश्रमिक नलिई सरिक हुने, रोपाई हुने जग्गावालाले अर्नी खाजा खुवाई खातिरदार गर्ने चलन छ। सामाजिक सौहार्द र मित्रताको प्रतीक मानिने यो पर्वमा कतै कतै श्रमको शोषण समेत भएको पाइन्छ। नेपालको पूर्वी पहाडी जिल्लामा रोपाइँको समयमा बाजागाजा बजाउने रमाइलो मनाउँदै परम्परादेखि चलिआएको एक प्रकारको परम्परालाई समेत बेठी प्रथा भनिन्छ। यदि तपाईहरूले भाग 1 र भाग 2 हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले ती भिडियोहरूको लिङ्क राखिदिएको छु। यस भिडियोपछि ती भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी आजको यस कार्यक्रमको अन्तिम प्रथा वादी बाधिनी। भारतबाट 17औं नेपालको रुकुम जाजरकोट सल्यान प्रवेश गरेका राजा रजौटासित आएका वाद्यवादक वा नर्तकीहरूको समूहलाई नै अचेल वादी बाधिनी भनिन्छ। वादी बाधिनीहरूको मुख्य पर्व भाद्र सङ्क्रान्ति हो, जसलाई भाडे सङ्क्रान्ति पनि भनिन्छ। वादी बाधिनीहरूको मूल थलो जाजरकोटको 8-20 कोट हो। जग्गा जमिन नभएकाले पुरुष वादीहरू हुक्का, चिलिम, माटाका भाँडा, मादल बनाउने, हलो जुवा बनाउने, जाल बुनेर माछा मार्ने, अर्काको खेतमा काम गर्दछन् भने महिलाहरू नाचगान, मनोरञ्जन जस्ता कार्यमा लागेका छन्। ल त साथीहरू, यो त थियो नेपालका केही प्रथाहरू। मैले तपाईँहरूलाई भाग 1, 2 र 3 गरी क्रमशः रूपमा नेपालमा चलिआइरहेका यस्ता प्रथाहरूको बारेमा केही जानकारीहरू प्रदान गर्ने कोसिस गरेको छु। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला। यति भन्दै हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।